आफूहरूको सफाई अभियानमा सहयोग गरेको भन्दै युनाइटेड क्रिश्चियन माइनोरिटी अर्गनाइजेसनको युवा समुहद्वारा दार्जिलिङ नगरपालिका चेयरम्यान दिपेन ठकुरीलाई आभार प्रकट गरेका छन्। आज संगठनको एक प्रतिनिधिले उनैको कार्यालयमा पुगी गत केही दिन अघिको अस्पताल सफाई कार्यक्रममा सहयोग गरेको भन्दै अध्यक्ष ठकुरीलाई संगठनको पक्षमा आभार सहित सम्मानित गरेको छ। संगठनका सभापति पास्टर स्टेफन राईको अगुवाईमा गएको टोलीमा प्रवक्ता पास्टर रवि मगर, शेरोन डेभिड राई लगायतको विशेष उपस्थिति थियो।
नमस्कार। आज विशेष गरी हाम्रा युनाइटेड क्रिश्चियन माइनोरिटी अर्गनाइजेसन युथ फोरमका हाम्रा सबै मानवहरूलाई अफिसमा मलाई तपाईँहरूले सम्मान पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। विशेष तपाईँहरूले जुन चाहिँ इनिसिएटिभ लिएर क्लिन दार्जिलिङ बेटर दार्जिलिङको जुन चाहिँ एउटा भावनामा जुन चाहिँ तपाईँहरूले कार्य गर्नुभयो, त्यो कार्यको निम्ति तपाईँहरूलाई धेरै धेरै म एज अ नगर अध्यक्ष धन्यवाद भन्न चाहन्छु। र कमिङ फ्युचरमा पनि हामीले अझै यस्तो खालको काम, यस्तो खालको कार्यक्रम गर्दै जाउँ र तपाईँहरूलाई जे जे सहयोग तपाईँहरूका लागि हुनु सक्ने मैले सक्छु, त्यो सबै म गर्नेछु पनि भन्न चाहन्छु। अन्त विशेष युथलाई म भन्न चाहन्छु कि तपाईँहरूलाई जुन प्रकारको मार्गदर्शन तपाईँहरूको एक्जिक्युटिभ मेम्बर्सहरूले तपाईँहरूलाई, तपाईँहरूको सिनियर्सहरूले गर्नु हुँदैछ र तपाईँहरूको जुन चाहिँ जग्गामा तपाईँहरूलाई लाँदैछ त्यो अति नै सराहनीय छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि आउँदो युथ र त्यो जेनेरेसनलाई तपाईँहरूले एउटा जेनजी भन्छ अहिलेको जेनेरेसन है, यिनीहरूलाई तपाईँहरूले एउटा मार्गदर्शन दिनुहुँदैछ कि हामीले कुन प्रकारले एउटा स्वच्छतालाई हामीले लिएर जानुपर्छ र जसरी उहाँहरूलाई इङ्गेज गर्नुहुँदैछ, त्यसको लागि तपाईँहरूलाई फेरि पनि शुभकामना भन्न चाहन्छु। र मेरो सानो यो एउटा भाषण भन्दिनँ, एउटा वक्तव्य पनि भन्दिनँ है, एउटा हामी माझको एउटा कुराकानी यहीँ टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
सबैलाई नमस्कार अनि जय मसीह र क्रिसमसको अवगै हजुरहरूलाई एकदमै शुभकामना चढाउँछौँ। विशेष गरेर आज फेरि यो प्रेस मिडियामा आउनुको कारण के थियो भने अस्ति 5 तारिक हामीले हस्पिटल परिसरमा सफाइ कार्यक्रम गरेका थियौँ अनि त्यो सफाइ कार्यक्रम गर्दै गर्दा हामीलाई म्युनिसिपालिटीबाट धेरैवटा सामानहरू उहाँहरूले प्रोभाइड गर्नुभएको थियो। जस्तै उहाँहरूले गाडी दिनुभयो, त्यो मैलाहरू उठाउने, मैला उठाउने ब्याग दिनुभयो, हामीलाई फिनेल दिनुभयो, हामीलाई ब्लिचिङ, ग्लोभ्सहरू धेरै प्रकारको सहयोग उहाँहरूले गर्नुभएको थियो। अनि त्यही सहयोग मार्फत हामीले धेरैवटा कामहरू गर्न सक्यौँ। अनि त्यो कामहरू गर्दै गर्दाखेरि हामीले जुन प्रकारले हस्पिटल परिसरमा सफाइ कार्यक्रमलाई एकदमै सफलतापूर्वक सम्पन्न गरेपछि हामीले धन्यवाद दिनुपर्ने हुन्छ र आज त्यही धन्यवाद दिनको निम्ति हामी युसिएमओ युथ फोरमको तर्फबाट प्रेसिडेन्ट स्टेफेन राईज्यू अनि म प्रवक्ता रवि मगर है, साथै अन्य हाम्रो साथीहरू पनि आएर हाम्रो आदरणीय चेयरम्यान साहबलाई हामीले धन्यवादी चढाएका छौँ र आउनेवाला दिनहरूमा हामी आशा गर्छौँ उहाँको तर्फबाट, दार्जिलिङ म्युनिसिपालिटीको तर्फबाट हामीले जे जति कार्यक्रमहरू गर्छौँ उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भनेर हामी धेरै आशा राखेका छौँ। र आजको भेटघाट एकदमै राम्रो अनि सफलतापूर्वक हामीले उहाँलाई भेट्न सक्यौँ र उहाँलाई हामीले धन्यवाद चढाउन सक्यौँ। अनि युसिएमओ युथ फोरमको तर्फबाट हाम्रो प्रेसिडेन्ट पास्टर स्टेफेन राईज्यूको तर्फबाट अनि सम्पूर्ण युथको तर्फबाट हामी दार्जिलिङ म्युनिसिपालिटीलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ।